बालेनले राजा ल्याउनुहुन्छ
तपाईँले क्वेसन सोध्नु भएको थियो राजा ल्याउनुहुन्छ त where is going our country king? मौसु सरकार कहाँ गइबक्सेको छ? ल्याउने कहाँबाट हो?
सत्तामा, राजगद्दीमा।
कि यहाँ सुन्नु न, कि बनारस जान पर्यो?
राजगद्दीमा पऱ्यो नि, ल्याउनु पऱ्यो नि त।
राजगद्दीमा त रामचन्द्र भगवानले चाहिँ छोडेर गइसकेपछि राजकाज भाइले चलाउनु भएको थियो खराउ राखेर। डोनाल्ड ट्रम्प ग्लोबल किङ होइन, ग्लोबल किङ भनेको हाम्रो राजा Gyanendra, his majesty king is global king, not is other country global king. हाम्रो देशको राजा भनेको जनताको घर दैलोमा जाने हो क्या। नारायण हिटीमा श्रीपेत लगाएर राजदण्ड लिएर बसिसकेपछि जनतासँगको समीप्यता टाढा हुन्छ। राजा वीरेन्द्र मरेकै दरबारमा बसेर रमाएर मरे हो। जनतासँगको समीप्यता नजिक हुन पर्यो, जनतासँग मिल्न पर्यो, घर दैलोमा हिँड्न पर्यो राजाले। राजा र प्रधानमन्त्री बिचमा साँठगाँठ छैन, क्लियर कुरा। किनभने नि राजाले श्रीपेत छोडेर तिमीहरूको नासो तिमीहरूलाई नै हो भनेर छोडेर गइबक्सिया छ। त्यो प्रधानमन्त्रीसँग राजाको के सम्बन्ध छ? आऊ श्रीपेत मैले तिमीहरूलाई जिम्मा लगाएँ, म नेपालको घर दैलोमा जाने हो, मलाई राजकाज चाहिएन। यो देश म नजिक नहुनाले, जनतासँग नजिक नहुनाले यो देश बिग्रिएको रहेछ, म जनतासँग नजिक हुन जान्छु भनेर अब नेपालको 14 अञ्चल 75 जिल्लामा मौसु सरकार घर दैलोमा जाने हो, नेपाली जनताको चुलो चौको। यदि राजाले यो देश छोडेर विदेश पलायन भएर गएको भए नि हामी नेपाली कस्तो अवस्थामा पुग्थ्यौँ भन्ने कुरो नि त्यतिखेर बल्ल थाहा हुन्थ्यो। हाम्रा राजाले हाम्रै देशको गुन्द्रुक ढिँडो खाएर राजकाज चलाउन्, त्यति हो, अरू कुरो केही पनि छैन यसमा। नमस्कार, म राजु कुमार भट्टराई। अब 117 राष्ट्रले शान्ति क्षेत्र घोषणा गरेको हाम्रो देशमा बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, त्यो पनि पहिलो हिस्ट्री नेपालको, 37 वर्षको उमेरको मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई त म पहिलो नेपाल, पहिलो नेपाली, पहिलो राष्ट्र भन्छु।
भनेपछि
नेपाल पहिलो हो नेपालको इतिहास।
बालेनले गरेका कामहरू सुखद छन् नेपालको लागि।
अब राज्य सञ्चालन गर्दा काहीँ केही कमी कमजोरी त हुन्छ होइन, पञ्चायतमा नि त कमी कमजोरी भएको थियो नि। पञ्चायतमा टेबल माथिबाट खाने थिएन नि, टेबल मुनिबाट त त्यो राजालाई थाहा नहुने गरी त खान्थ्यो नि पञ्चायतमा नि। त्यही भएर त राजालाई समस्या आएर, राजालाई अप्ठ्यारो स्थिति आएर राजा वीरेन्द्रले 47 सालमा डेमोक्रेसी घोषणा गरिबक्सियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सिधै टेबल माथिबाट खाने भएर के गर्नु, सबैलाई चाहियो सुख चाहियो, सबैलाई मिठो खाना पर्यो, राम्रो लाउन पर्यो होइन, देशमा सबैलाई पिस फोर्स हुन पर्यो, रुल्सको कानुन गर्न पर्यो। काङ्ग्रेसका आदरणीय नेतागणहरू होइन, अब एमालेका आदरणीय नेतागणहरू, अब 52 सालदेखि बन्दुक बोक्नुभएका माओवादीका नेतागणहरूले त खोइ त के गर्नुभयो त देशलाई होइन? जनयुद्ध गरेर स्विजरल्यान्ड बनाउँछु भन्नुभयो होइन, भएको सर्वोच्च र बानेश्वर यस्ता यस्ता राज्यले बनाएका संरचनाहरू पोलेर अहिले हामी खोज्न जाने कहाँ? त्यही भएर हाम्रो प्रधानमन्त्रीलाई अब काहीँ कमी कमजोरी केही भएछ भने पनि त्यसलाई उहाँले सुधारेर देशलाई रुल्सको फ्लो गर्नुहुन्छ होइन। हामी नेपालीले उहाँलाई, हाम्रो देशको प्रधानमन्त्रीलाई राम्रो तरिकाले हेर्नुपर्छ होइन। धन्यवाद, नमस्कार।
ओ बालेनले राजा ल्याउनुहुन्छ
तपाईँले क्वेसन सोध्नु भएको थियो राजा ल्याउनुहुन्छ त where is going our country king? मौसु सरकार कहाँ गइबक्सेको छ? ल्याउने कहाँबाट हो?
सत्तामा, राजगद्दीमा।
कि यहाँ सुन्नु न, कि बनारस जान पर्यो?
राजगद्दीमा पऱ्यो नि, ल्याउनु पऱ्यो नि त।
राजगद्दीमा त रामचन्द्र भगवानले चाहिँ छोडेर गइसकेपछि राजकाज भाइले चलाउनु भएको थियो खराउ राखेर, खराउ भरतले खराउ राखेर।
अहिले त रामचन्द्र पौडेल हुनुहुन्छ नेपालमा,
उहाँ त श्रीमतीको राष्ट्रपति हो, नेपालको राष्ट्रपति होइन उहाँ। म त्यति भन्छु, नमस्कार।
तर गुगल गर्दाखेरि त उहाँ नेपालको राष्ट्रपति देखिनुहुन्छ नि त।
किन डराउनु भयो बोल्न आज?
गुगल भनेको, गुगलमा के हुन्छ भने नि, त्यो गुगल भनेको इन्टरनेसनल वाइड मिडिया कन्फरेन्स हो। जुन देशले जे रिप्लाई गरेर हालिदियो त्यही उहाँहरूले भन्ने हो। हो। अब जस्तो डोनाल्ड ट्रम्पले भन्दै हिजो मिडिया, हिजो आज राति 11 बजे भन्दै हुनुहुन्थ्यो कि तपाईँ त ग्लोबल किङ अरे भनेर मिडिया त्यहाँको चाहिँ CNN न्युजहरूले सोध्दै हुनुहुन्थ्यो। अनि मैले पनि डोनाल्ड ट्रम्प ग्लोबल किङ होइन, ग्लोबल किङ भनेको हाम्रो राजा Gyanendra, his majesty king is global king, not is other country global king हो।
राजा ज्ञानेन्द्र जुन प्रकारको सम्मान पाइराख्नु भएको छ पोखरामा, झापामा, यसलाई के भन्न चाहनुहुन्छ? यो विषय लिएर के भन्नु?
मौसु सरकारलाई
अहिले उहाँ मनोकामना दर्शन गर्दै हुनुहुन्छ, पोखरा हुँदै हुनुहुन्छ।
यस्तो हुन्छ कि हाम्रो देशको राजा भनेको जनताको घर दैलोमा जाने हो क्या। नारायण हिटीमा श्रीपेत लगाएर राजदण्ड लिएर बसिसकेपछि जनतासँगको समीप्यता टाढा हुन्छ। टाढा भइसकेपछि माया लाग्दैन, माया नलागेपछि अनि नाना भाँतीका हाम्रा आदरणीय नेतागणहरूले पढेका हुनुहुन्छ नि त, यही राज्य कोषबाटै छात्रवृत्ति लिएर पढ्नु भएको छ, कसैले PhD गर्नुभएको छ त। अनि त्यो नपढेको नजानेको लिम्बूको गाउँमा, राईको गाउँमा, होइन, जनजातिको गाउँमा, नेवारको टोलमा गएर नेवारी भाषामा भन्नुहुन्छ, खला सामान्ती डुला भन्नुहुन्छ, तामाङ भाषामा यो सामान्ती भन्नुहुन्छ, अथवा लिम्बूको गाउँमा गएर यो सामान्ती हो राजतन्त्र भन्नुहुन्छ। त्यस कारणले राजा जनतासँग समीप्य हुने हो, दरबारमा बसेर रमाउने नै होइन। राजा वीरेन्द्र मरेकै दरबारमा बसेर रमाएर मरे हो।
जस्तै एउटा क्वेसन तपाईँलाई, जस्तै राजा मन्दिरतिर डुल्न जाँदाखेरि पहिलेका,
राजा वीरेन्द्र के भएर मरे अरे?
जनतासँगको समीप्यता कमी भएर, जनतासँगको समीप्यता नजिक हुन पर्यो, जनतासँग मिल्न पर्यो, घर दैलोमा हिँड्न पर्यो राजाले।
जस्तै म तपाईँलाई एउटा क्वेसन सोध्दैछु, सम्माननीय प्रधानमन्त्री बालेन शाह र सम्माननीय राजा ज्ञानेन्द्र शाह अहिले जति दरबारतिर हिँड्नु भएको नि, पहिलेका मन्त्रीहरू एमाले काङ्ग्रेसका मन्त्री परिषदका मन्त्रीहरूले राजा हिँडे डराउँथे, अहिलेको प्रधानमन्त्रीहरू डराएन, यसको सहकार्य हो कि भन्ने आशा छ कि जनताहरूको, हो कि होइन?
हजुर,
सहकार्य छ कि छैन?
यस्तो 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 हुन्छ के तपाईँले अब
प्रधानमन्त्री र राजामा सहकार्य छ कि छैन भन्ने कुरा।
यस्तो प्रधानमन्त्री र
पहिलेका नेताहरू राजा कतै हिँड्यो भने ए यसले विद्रोह गर्न हिँड्यो भने अहिलेको सरकारले अथवा राजसभाको कुनै पनि
क्वेसन मात्रै बढी नसोध्नु नि यार, उत्तर पाउनु
यस्तो हुन्छ के तपाईँले गरेको कुरोको तपाईँले गरेको च्याप्टरमा एउटा च्याप्टर बताइसकेपछि अर्को च्याप्टर भन्नु हो भने क्वेसन गर्न गाह्रो हुन्छ।
मान्छेले राजाको विरोध गरे छैन क्या, यो सहकार्य हो कि भन्ने आप भन्नु न,
एउटै कुकरमा दाल चामल चिनी चियापत्ती हालेर चाहिँ चामल हालेर पकाउनु हो भने त्यसलाई के भन्ने? खिचडी भन्नु पर्छ। त्यही भएर खिचडी कुरा नगर्नुहोस्, एउटा शब्द राख्नुहोस्, त्यसको उत्तर दिएपछि अनि अर्को क्वेसन राख्नुहोस्। बुझ्नुभयो नि? राजा र प्रधानमन्त्रीको क्वेसन राख्नुभयो सिधा हो। राजा र प्रधानमन्त्री बिचमा भित्री रूपमा साँठगाँठ छ भन्ने भन्नुभयो हो नि, तपाईँको क्लियर कुरा।
त्यस्तो त्यस्तो देखियो
त्यस्तो देखि होइन, तपाईँले क्लियर भन्नुभयो, त्यस्तो देखि होइन, प्रष्ट रूपमा भन्नुभयो।
हो हो
राजा र प्रधानमन्त्री बिचमा साँठगाँठ छैन, क्लियर कुरा। किनभने नि राजाले श्रीपेत छोडेर तिमीहरूको नासो तिमीहरूलाई नै हो भनेर छोडेर गइबक्सिया छ। त्यो प्रधानमन्त्रीसँग राजाको के सम्बन्ध छ? नासो त प्रधानमन्त्रीलाई जिम्मा लाएर जानुभएको छ मौसु सरकारले। ल चलाऊ, राज्य चलाऊ, श्रीपेत मैले तिमीहरूलाई जिम्मा लगाएँ, म नेपालको घर दैलोमा जाने हो, मलाई राजकाज चाहिएन। यो देश म नजिक नहुनाले, जनतासँग नजिक नहुनाले यो देश बिग्रिएको रहेछ, म जनतासँग नजिक हुन जान्छु भनेर अब नेपालको 14 अञ्चल 75 जिल्लामा मौसु सरकार घर दैलोमा जाने हो। नेपाली जनताको चुलो
77 जिल्ला खै त अनि दरबारबाट
चौकोमा जाने हो, दरबारमा बस्ने नै होइन। अभिभावक भनेको राष्ट्रको अभिभावक भनेको हाम्रो देशको राजा त राष्ट्रको अभिभावक हो नि।
टाइमै भएको
यदि राजाले यो देश छोडेर विदेश पलायन भएर गएको भए नि हामी नेपाली कस्तो अवस्थामा पुग्थ्यौँ भन्ने कुरो नि त्यतिखेर बल्ल थाहा हुन्थ्यो। यहाँ त मित्र राष्ट्र दुईटा ठुला हाम्रा मित्र राष्ट्र चाइना हुनुहुन्छ 170 करोड जनसङ्ख्या भएको सी जिनपिङ, र इन्डिया हुनुहुन्छ 150 करोड भएको चाहिँ जनसङ्ख्या भएको नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री हो।
इन्डियाले टपिसक्यो जनसङ्ख्यामा हो, 2 वर्ष अगाडि नै टप्यो, अहिले अपडेट हुनु पर्यो
त्यस कारणले गर्दा हाम्रो त 3 करोड साथी हो, 3 करोड जनसङ्ख्या। चाइनामा हाम्रो देशका भन्दा खरबौँपति धनाढ्य छन् हो, इन्डियामा पनि हामीभन्दा खरबौँपति धनाढ्य छन्।
अन्त
ती व्यक्ति यहाँ आयो भने हामी नेपालीलाई नि हाम्रो भोट त किनेर यहाँ राष्ट्रपति हुन्छन्, किनेर। तपाईँ डाँडा थुम्का बस्नुहुन्छ, कोदाको गुन्द्रुक र ढिँडो खाएर तपाईँ घरमा 2 लाख दियो भनेदेखि भोट दिने कि नदिने?
दिनुपर्छ
दिनु पर्यो। अनि राष्ट्रपति को बन्छ? इन्डियाको मान्छे बन्छ। हो, हामीले चाहिए त्यति हो, हाम्रो भोट नकिनोस्, हाम्रा राजाले हाम्रै देशको गुन्द्रुक ढिँडो खाएर राजकाज चलाउन्, त्यति हो, अरू कुरो केही पनि छैन यसमा।
अझै पनि सम्भव छ र भने राजा फर्किने कस्तो सपना देख्दै हुनुहुन्छ?
कहिलेसम्म राज संस्था नेपालमा
यहाँ सुन्नुहोस् के, राजा फर्किने होइन तपाईँको
राज संस्थाको पनि अझै पनि ठाउँ छ र
राज।
नेपालमा राज संस्था कहिलेसम्म?
भने।
यहाँ सुन्नुहोस् के, राज संस्था नेपालमा गद्दीमा बस्ने बित्तिकै जनताको घर दैलोमा राजा जान मिल्दैन। क्लियर रूपमा बुझ्नुहोस्। अब तपाईँ क्वेसन गर्नुहुन्छ किन जान मिल्दैन? सुरक्षा निकायलाई अवगत गराउनु पर्यो। हाम्रो देशका जति पनि राष्ट्रिय संरचना सुरक्षा निकायका संरचनालाई अनुसन्धान विभागहरूलाई अनुमति नलिकन दरबारबाट बाहिर जान पाइँदैन।
प्रोटोकल, राज्यको प्रोटोकल
राज्यको प्रोटोकलको सुरक्षामा बस्न पर्छ गद्दीमा बसेपछि, सम्मान खाएपछि।
भिआइपी पर
अहिले राजालाई प्रोटोकल गर्न चाहिँदैन। प्रोटोकल कसले गर्ने थाहा छ? हामी नेपाली जनताले। 4036 वर्णको फुलबारी हो, हामी जहाँ जान्छन् फुलमालाले हाम्रो राजालाई हामीले प्रोटोकल गर्ने हो। अरू कुरो थाहा छैन मलाई। नमस्कार, धन्यवाद।
धन्यवाद।
राजु कुमार भट्टराई हो मेरो नाम।